प्रियहरू, बारक मोर पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। म यहाँहरूलाई चाहिँ जीवनमा हामीहरू यो लकडाउनको समयमा कसरी खुसी हुनु, निराशै निराशा हाम्रो वरिपरि सबैतिर, तर हामी खुसी कसरी हुने भन्ने सम्बन्धमा म तपाईँसँग केही कुराहरू गर्न चाहन्छु। प्रकाशको किताब तपाईँले 19 अध्यायको 7 हेर्नुभयो भने त्यहाँ हामी रमाउनुपर्छ, अत्यन्तै खुसी हौँ, रमाउँ भनेर भनेको छ र उहाँलाई चाहिँ महिमा दिउँ भनेको छ। हामी खुसी हुँदै है। भजन सङ्ग्रह किताब तपाईँले 34:2 हेर्नुभयो भनेदेखि चाहिँ हे मेरो प्राण परमप्रभुमा गर्व गर भनेको छ। मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ, कष्टमा परेकाहरू यो सुनेर खुसी हुन्छन् भनेको छ है। भजन सङ्ग्रह 45 तपाईँले 15तिर हेर्नु भने खुसी र आनन्दित साथ तिनीहरूभित्र लगिन्छन्, तिनीहरू राजाको महलभित्र प्रवेश गर्छन् भनेको छ। उपदेशकको किताब तपाईँले 19 अध्यायतिर पढ्नुहोस् होइन, त्यहाँ 19:9 ए जवान मानिस युवा अवस्था हुँदा तिमी खुसी हौ। यशैयाको किताब तपाईँले 24:8 खैँजडीको खुसियाली बन्द भएको छ र रमावट गर्नेहरूको स्वर बन्द छ, बिडाको आनन्द बन्द छ भन्दछ। बाइबलले खुसी हो भन्दछ, तर त्यो खुसी हुने कुरा हाम्रो जीवनमा कसरी बन्द भएर गए भनेर पनि बाइबलले बताउँछ। संसारमा धेरै मानिसहरू बस्छन् प्रियहरू, जोहरू आफ्नो जीवनसँग लापरवाही गर्छन्। जस्तै हाम्रो शरीरमा आयोडिनको कमी, आइरनको कमी, भिटामिनको कमी, मिनरलको कमी भइरहेको हुन्छ। हामीलाई थाहा हुँदैन नि के के कमी भइरहेको छ भनेर, जसले हाम्रो शरीरलाई के गर्छ, अस्वस्थ बनाउँछ र ऊ कहिल्यै खुसी हुन सक्दैन अस्वस्थ मान्छे चाहिँ। याद गर्नुहोस्, खानेकुरा पिउने कुरा हामी सबैसँग छ, हामी सर्वसम्पन्न पनि छौँ यस्ता कुराहरूको लागि, तर हामी सजग छैनौँ प्रियहरू। यसैले हामीहरूमध्ये हरेकलाई sugar, pressure, cholesterol, uric acid, thyroid भइरहेको छ। अनि हामीहरू सुर्ती, बिडी, सिगरेट, गुड्का, तम्बाकु, तमन्ना, जाँड, रक्सी खाइरहेका पिइरहेका पनि छौँ। हामीलाई क्यान्सर हुने कुराको पुरा सम्भावना भइरहेको छ प्रियहरू हाम्रो जीवनमा। त्यसकारण हामी खुसी हुन सकेका छैनौँ। तर परमेश्वरले हामीलाई यस्तो कुराको लतमा नजानु, खुसी हुनु भनेर भन्नुहुँदछ। अनि हामी कसरी खुसी हुने, कसरी खुसी हुन सक्छौँ? सक्दैनौँ। त्यस कारणले गर्दा हामीले हाम्रो विशेष गरेर शरीरलाई, स्वास्थ्यलाई याद गर्नुपर्छ। हाम्रो शरीरलाई स्वस्थ राख्न खानपानमा सुधार गर्नुपर्छ, नभए हामीलाई अरू नयाँ नयाँ बिमारीहरूले हाम्रो जीवनमा सताउँछन्। होसियार भएर हाम्रो शरीरलाई सही राख्न तत्पर हौँ तपाईँ हामी सबैजना। आत्मालाई स्वस्थ राख्न तत्पर हौँ हामी सबैजना। तपाईँको शरीरलाई स्वस्थ राख्न तपाईँले मात्र सक्नुहुन्छ, अरू कसैले सक्दैन। तपाईँको आत्मालाई स्वस्थ राख्न तपाईँले मात्रै सक्नुहुन्छ, अरू कसैले सक्दैन। तपाईँले आफूलाई सुधार्न सक्नु भएन भने नि तपाईँको जीवनमा कहिले पनि तपाईँ खुसी हुन सक्नुहुने छैन। त्यति मात्र होइन, तपाईँको कमाएको धन सम्पत्ति पनि तपाईँले चाहिँ राख्न सक्नुहुन्न, साँच्न सक्नुहुन्न र झन् दरिद्र बन्नुहुनेछ। त्यो धन सम्पत्ति सकिनेछ। तपाईँलाई यो शरीर परमेश्वरले उहाँको रूपमा, उहाँको प्रतिरूपमा दिनुभएको छ। धन्यवादी भएर आफैलाई तपाईँले सुधार्नुहोस्। तपाईँको शरीरलाई परमेश्वरले उहाँको मन्दिर भन्नुभएको छ। तपाईँको शरीरलाई परमेश्वरले मन्दिर जस्तै बनाउनु भएको छ। यसो गर्दा तपाईँ सधैँ खुसी हुन सक्नुहुनेछ। परमेश्वरले दिनुभएको शरीरलाई उहाँको मन्दिर जस्तै बनाउनु भयो भने सत्य जस्तो छ त्यस्तै तपाईँले जान्नुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु। सत्य जस्तो छ त्यस्तै तपाईँले भन्नुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु। सत्य जस्तो छ त्यस्तै तपाईँले सुन्नुहोस् भनेर म भन्न चाहन्छु। कतिपल्ट हामी परमेश्वरको अगाडि झुक्छौँ तर हाम्रो अहङ्कार झुक्दैन प्रियहरू। अनि हामी कसरी खुसी हुन सक्छौँ? खुसी हुँदैनौँ। जुन मानिसहरू सधैँ सकारात्मक सोचमा हेर्छन् तिनीहरू प्राय खुसी नै हुन्छन्। जो मानिसहरू स्वस्थ छन् शारीरिक रूपमा ती मानिसहरू प्राय खुसी नै हुन्छन्। जो मानिसहरू आत्मिक रूपमा स्वस्थ छन् ती मानिसहरू प्राय जहिले पनि खुसी नै हुन्छन्। घरिघरि हाँस्नुहोस् अनि हाँस्ने कुराहरू गर्नुहोस्। परमेश्वरको वचनलाई तपाईँले अध्ययन गर्नुहोस्। हाँसोले तपाईँको सुन्दरतालाई पनि बढाउँछ र सबै मानिसहरू खुसी पनि गराउँछ, एकले अर्कालाई त्यो सरेर पनि जान्छ। तर कति मानिसहरू हाँस्दैनन्, तर तपाईँ हाँस्न सक्नुहुन्छ। हाँस्ने मानिसहरू सुन्दर हुन्छन्, खुसी हुन्छन्, आनन्दित हुन्छन्। अनि जस्तै प्रभु येशूलाई तपाईँले हेर्नुहोस्, उहाँ मर्दै गर्दा पनि उहाँको अनुहारमा चिन्ता थिएन, उहाँमा भय थिएन। त्यसैले उहाँले तपाईँको जीवनको भ्यालु बढाउनु भएको छ है। अनि उहाँले आफ्नो जीवनको भ्यालु बढाउनु भयो, तपाईँ र मेरो जीवनको पनि भ्यालु बढाइदिनु भएको छ। हामी पनि हाँसेर खुसी भएर एकले अर्काको भ्यालु बढाउँदै जाउँ, खुसी बाँड्दै जाउँ, खुसी बढ्दै जान्छ। आत्मिक जीवनमा तपाईँ बढ्दै जानुहोस्। आत्मिक जीवनभन्दा ठुलो हाइवेयर भ्यालु अरू केही कुरामा पनि हुन सक्दैन। परमेश्वरको वचनभन्दा ठुलो हाइवेयर अरू कुनै कुरामा पनि छैन। त्यसै कारणले गर्दा तपाईँ खुसी हुनको लागि तपाईँले आफूलाई, आफ्नो आत्मालाई, आफ्नो शरीरलाई, प्राणलाई चाहिँ तपाईँले वास्ता गर्नुहोस्। खाने पिउने कुरा, सुत्ने बस्ने कुरा, तपाईँले विश्वास गर्ने कुरा केमा कसरी छ, ती सबै कुरालाई तपाईँले याद गर्नुभयो भने तपाईँ खुसी हुनुहुनेछ र तपाईँको खुसी सर्दै सर्दै अगाडि जानेछ। परमेश्वर तपाईँलाई आशिष दिनुहुन्छ।